खाउँ खाउँ लाग्ने गरी वा है वा वा, एउटै लेभलको के, न माथि न तल के, एउटै लेभल कस्तो राम्रो देखिरहेछ। ल्यात्तै छ भने ल्यात्तै आफै ढल हो क्या गाइस। यही हाँसो हामीले खाने चाहिँ आमै। ए ल हाँस समाइदिउँ नि त अब। आफ्नै करेसा बारीमा फलेको प्याज, आफ्नै करेसा बारीमा फलेको तोरी। हेलो एन्ड नमस्ते, it's me GT Gorkhali tribe. Hope guys सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु। राइट now म चाहिँ अहिले पनौतीमा छु। पनौतीको एक कुन गाउँ हो दाइ? थलथली। पनौतीको थलथलीमा आएको छु। थलथलीमा चाहिँ एकदम थलथली नै भएर बसिरहेको छौँ हामी, एकदम रमाइलो गरेर। यहाँ चाहिँ हामी कहाँनिर छौँ भने एक्ज्याक्टली हामी चाहिँ भाइहरूको फार्ममा छौँ। अनि यहाँ चाहिँ भाइहरू हो, तिनजना चारजना, अब कतिजनाले काम गरिरहनु भएको छ, यहाँ के के छ अहिले कुरा गर्नुपर्छ त्यो पनि। अनि यहाँनिर चाहिँ आज हामी के कारणले आयौँ भन्ने कुरा पनि छ। यहाँनिर आएको कारण चाहिँ हामी बर्थडे पनि मनाउनु थियो, सञ्जयको बर्थडे हो। सञ्जयको बर्थडे मनाउनुलाई चाहिँ हामी आएको। अनि अर्को भाइ पनि छ, अर्को भाइ चाहिँ बाहिर जाने भनेर उनीहरूको दुईजनाको एकैचोटि पार्टी दिएको थियो। अनि पार्टीको लागि हामी हिजै आएको थियौँ। हिजोको माहौल चाहिँ खासै मलाई त्यो अलि मजा लागेन खिच्नलाई, किनभने हाम्रो त्यो छुट्टै दुनियाँ थियो, छुट्टै रमाइलो थियो, एकदमै मजा थियो नि त। अनि त्यही भएर हामीले त्यो हिजोको सुट गरेनौँ। गीत त अब कम्पलसरी चाहिनै हाल्छ, गीत बजेको बजै, सबै कुरा एकदमै रमाइलो भइरहेको कारणले हामी सुट पनि गर्न सकेनौँ, अवस्था पनि थिएन गाइस। अनि हामीले नराम्रो कुराहरू केही पनि सेयर गर्दैनौँ, त्यही भएर हामीले खिचेनौँ त्यो। अब चाहिँ हामी यहाँ बसेर खाना खाएर जाने कुरा छ। हामीसँग हुनुहुन्छ यहाँनिर प्रकाश दाई। प्रकाश दाईसँग नि हामी कुरा गर्छौँ। हामीले आएर हिजो भेटेको एकदमै एकदमै रमाइलो भएको थियो प्रकाश दाईसँग हिजो भेटेर कुराकानी गर्दाखेरि। अनि दाईले आफ्नो नामबाट नै सुरु गरिदिनु है।
मेरो नाम चाहिँ प्रकाश श्रेष्ठ हो। एकदम खुसी लागेको छ, भाइहरू हिजो आउनुभयो हाम्रो फार्ममा, एकदम खुसी लागेको छ।
हामीलाई पनि त्यति नै खुसी लागेको छ होइन। दाईसँग एउटा कुरो, यहाँ दाईको फेरि घाँटीमा जन्डिस लागेको छ दाई।
ठिकै छ, यस्तै हो।
मेहनत गर्नुपर्छ है गाइस, यतिको लागि चाहिँ मेहनत गर्नुपर्छ है। ए आदर्श भाइ यता पछाडि फर्क त। वा गाइस, हिजोको नतिजा है सबै है। उता फर्क न, उता अगाडि हो। के छ अवस्था, के छ तिम्रो?
नाजुक छ दाइ।
अवस्था नाजुक छ। अनि यहाँ छ हाम्रो रोशन भाइ। रोशन भाइको अवस्था कस्तो?
मेरो ठिक छ दाइ, अल राइट।
कस्तो लाग्यो हिजोको?
रमाइलो एकदम।
बाई the way केही पनि नखाने मान्छे हो।
या thank you रे।
होइन, ऊ एकदमै ग्रुपमा सबैभन्दा फ्रेस बस्ने मान्छे। यता छ हाम्रो केटाहरू। यता फर्स्टमा हामी नवीन भाइसँग कुरा गर्छौँ। हिजोको कस्तो भयो?
हिजोको अब त्यस्तै हो, अब अलिकति गाह्रै साह्रै पऱ्यो अब होइन, त्योभन्दा त अब के भन्ने हो र।
गाह्रो साह्रो चाहिँ के को?
रमाइलै भयो, अब के गाह्रो साह्रो त के हुने हो र,
केही छैन नि होइन,
सबै रमाइलै भयो त।
फेरि सञ्जय भाइले चित्त दुखायो भाइ।
अब के चित्त दुखायो, अब के हो त, अब त्यही हो, साथीभाइमा चित्त सित्त दुख्ने होइन, अब अर्कै दुख्छ, अब के भन्नु।
ए अर्कै दुख्छ अरे है। यता हामीसँग छ धीरज भाइ, ऊ चाहिँ ब्रस गर्न लागिरहेछ। कस्तो भइरहेछ?
चिल हो दाइ, चिल हो दाइ।
चिल भइरहेछ मात्रै, अरू केही छैन।
अँ दाइ, चिल, केही छैन दाइ।
हिजो उता के अरे भूत हन्टिङ नजानी नजानी भने मान्छे हामीलाई उचाले उचाले लास्टमा हामी गएर सुत्थ्यौँ, ऊ पो उठेर हिँड्दैछ हिजो। यो चिटिङ हो कि होइन?
होइन दाइ, यिनीहरूले हो भने सबले उठाएर लिएर गयो क्या मलाई दाइ।
जबरजस्ती ल हो, हामीलाई त हुँदैन, कहाँ जाने कहाँ जाने भन्दै थियो हो, एकैछिन पछि त ऊ आफै गायब रे हो। यस्तो भएन है, भएन।
ल दाइ ल।
अनि यहाँ मेन मोटिभ हाम्रो यहाँनिर आउनुको कारण चाहिँ यहाँनिर
नमस्ते, म चाहिँ भाग्यो नेपाली ल।
के अरे स्पेसली हाम्रो केटाहरूको उसको चाहिँ फागुनको कति गते के अरे चैतको 13 गते, 13 गते बर्थडे हो। अनि उसले त्यति बेला नभ्याउने भएर अनि साथीको पनि मौका मिलाएर एकैचोटि चाहिँ अहिले बर्थडे मनाएको, उसको बाहिर जाने सेलिब्रेसन दुइटै एकैचोटि भयो, वाइल्डै भयो हामीलाई चाहिँ। तिमीलाई कस्तो लाग्यो त हामी आएकोमा, हामी सबैजना साथीहरू तिम्रो इन्भिटेसनमा आएकोमा तिमीलाई कस्तो भइरहेछ?
तपाईँहरू आएर नि रमाइलो लाग्यो त होइन, सबै केटाहरू आएर रमाइलो लाग्यो। सबै केटाहरू नभए यहाँ त्यस्तो रमाइलो हुँदैन थियो होला। तपाईँलाई चाहिँ कस्तो भयो भन्छु क्या म चाहिँ दाइ, मलाई भन्नु होइन, तपाईँहरूलाई रमाइलो हुनु किन म त बर्थडे भयो, मलाई जस्तो भयो नि म चल्दो, किनकि मैले जो गेस्टहरू बोलाएको छ गेस्टहरूलाई त रमाइलो हुनु पऱ्यो नि त, त्यही भएर हो कि अहिले काटिन्छ कुकुर हाँस काटिन्छ यहाँ अब।
हामीले त बबाल इन्जोय गरे परेन। यहाँनिर छ हाम्रो सौगात भाइ है त। सौगात भाइलाई चाहिँ कस्तो भयो त हिजो त? उनीहरू चाहिँ अलि ढिला आएको नि त, हामी त चाँडै आएको थियो। अनि उनीहरू अलि ढिला आयो, अनि ढिला आउँदाखेरि चाहिँ उनीहरूले बाटोमा के कति कष्ट भोग्यो त भन्ने कुरा हो।
ठिक छ दाइ, एकदम रमाइलो भइरहेछ। हिजो बेलुका आइपुग्यो हामी चाहिँ अफिस भएको कारणले, तपाईँहरू अब अगाडि नै आउनुभयो। ठिक छ दाइ।
बाटो कस्तो लाग्यो त?
बाटो एकदम डेन्जर नै छ, रमाइलो।
तिमी हन्टिङ गयो गएन?
हिजो राति गएन हन्टिङ।
गएन होइन?
गएन।
डिसेन्ट डिसेन्ट, ऊ जाँदैन, हतपत जाँदैन ऊ पनि, म पनि जान्न, म पनि लुक्दिने हो। तर बाटो तिमीलाई लाइक यहाँको डेभलपमेन्ट कस्तो लाग्यो?
ठिक छ दाइ, बिहान First time.
फर्स्ट टाइम होइन?
कस्तो लाग्यो भन ल?
राम्रै छ प्रगति, केटाहरूले गरिरहेछ, फार्म खोलेर बसिरहेछ, ठिक छ।
अनि यो मलाई चाहिँ लागेको, सरी है, मलाई लागेको चाहिँ के भने यहाँको मान्छेहरू चाहिँ क्यापेबल छन्, सबैजनाले राम्रो आफ्नो लिभिङ स्ट्यान्डर्ड चाहिँ एकदमै मेन्टेन गरेर बसेको छन्। वाउ क्या, that's wow है, मेरो पोइन्ट अफ भ्यूमा बबाल हो, किनभने मेरो त्यो कुराहरू ड्रिम थियो नि त, त्यो मान्छेहरूले यहाँनिर फुलफिल गरेर बसिरहेको छन्। हाँस खाने होइन,
अब हाँस लिन जाउँ न पहिला।
अब हाँस हेर्न जाउँ गाइज। तर एउटा कुरो चाहिँ के भने फार्ममा अहिले त्यति सामान केही हालेको छैन, सामान सबै अर्डर गरेको रहेछ केटाहरूले। अनि त्यो सामान आउनु कति टाइम लाग्छ। अब सामान नभए पनि लाइक कुखुराहरू हाँसहरू अहिले धेरै नभए पनि अहिले त जम्मा दुईवटा बाँकी छ क्या अरे, दुईवटा चाहिँ हामीले खाने त्यो पनि बुक भइसकेको छ। अनि उसको धेरै नै चाँडै नै अब सामान आउँदैछ, लाइक चल्लाहरू आउँदैछ, अनि त्यो उसले त्यहाँबाट फेरि स्टार्ट गरिहाल्छ है। Let's see the farm first है। यो चाहिँ गाइज हाम्रो फार्मको भित्रको दृश्य यस्तो छ, केटाहरूले राम्रै गरेको छन् भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। अनि सामान हालेको अब त्यो गरिसकेपछि त फेरि हामी छुट्टै नै भ्लग गर्ने नै छौँ। अनि सबै कुराहरू डेभलप भइसकेपछि त झन् मजा आउँछ है गाइज होइन। भ्लग पनि लोकल पारामा भइरहेछ गाइज, हेर्न सक्नुहुन्छ मेरो गेटअप है। अनि चप्पल पनि मैले अब त्यही हो। अनि माइक पनि ह्यान्डमेड है, मेरै आफ्नै है, यो माइक टक्क राख्यो सजिलो भयो। हाँस चाहिँ दुईवटा छ गाइज। अनि हेर्न सक्नुहुन्छ अघि नै एकचोटि समाइसकेको थिएँ कि यिनीहरूलाई, बिचरा तर्सिरहेछ। यही हाँस हो हामीले खाने चाहिँ। आमै ए ए ल हाँस समाइदिउँ नि त अब। आइज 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 आइज। एउटा त समात्यो, अर्को भाग्यो बाहिर भाग्यो बाहिर भाग्यो, समायो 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 समायो, केटा हो वागवान ओ समात्यो। ल दुइटै, ल दुइटै हाँस समातिसकेको अवस्था छ। अनि ओइ यसरी यसरी नसमाउन, हामीसँग चाहिँ दुईवटा हाँस यहाँनिर छ। हामी चाहिँ यो हाँस आज खान्छौँ, रमाइलो गर्छौँ हामी है त। Let's see अब स्टार्टिङ गरौँ न, प्रोसेसमा जाउँ त है।
ल दाइ ल ल ठिक छ विचार।
के छ विचार? अनि फार्मको मालिक हो नि त, हो कि होइन?
हो हो।
अलि यता आउन, अलि यता आऊ। अनि तिमीले अब सामान कहिले हाल्छौ?
अब 14 गते, चैत 14 गते।
14 गते भनेपछि भेरी सुन है। मोटु भाइको बर्थडेको भोलिको दिनमा भनेपछि भेरी सुन,
अब ठ्याक्कै त्यो अब 2 हप्ता।
2 हप्तामा। त्यसपछि सामान आउँछ एकदम फार्ममा। अनि जे जे पनि यहाँ पाइन्छ, त्यो सबै कुरा पाइन्छ। कन्ट्याक्ट गर्नु होला है त। हामी नम्बर राखिदिन्छौँ डिस्क्रिप्सनमा यहाँ फार्मको नम्बर। अनि सामानहरू अब देखाएको छैन, त्यो फेरि मान्छेले केही नभए ठाउँमा भन्ने कुरा होला। सामान झर्दैछ गाइज है, यहाँ धेरै नै काम चल्ने ठाउँ हो। बाढीले गर्दाखेरि चाहिँ अलिकति ल्याङ भएर अलिकति सेलाएको हो, उग्रिनलाई टाइम लाग्दैन गाइज है त। सबैभन्दा फर्स्टमा हामी भेट्छौँ हाम्रो भाइलाई। के छ मेरो भाइ?
एकदम ठिक छ दाइ,
यता हेर न यता।
एकदम ठिक छ मेरो आफ्नो।
हाम्रो चाहिँ ह्यान्डसम भाइ, हिजो सबै भान्जा भान्जा, म चाहिँ ह्यान्डसम भान्जा भन्दै थिएँ भाइले, हो कि होइन? अनि कस्तो भयो त हिजोको रात?
एकदम दामी है यस्तो रात चाहिँ अब
बब्बाल, सबैभन्दा बब्बाल रमाइलो गर्ने मान्छे है,
उसको नि इन्टरभ्यू दिनु न दाइ।
सबैको लिने। ल भाइ आफ्नो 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 राय भन नि त, हिजोको कस्तो भयो त?
हिजो एकदम बाबा वाइल्ड भएको थियो।
नाम भन न, नाम त्यहाँ।
मेरो नाम चाहिँ रिन्सिन दोर्जे तामाङ।
रिन्सिङ दोर्जे तामाङ।
दोर्जे तामाङ। दोर्जे भनेर बोलाउँदा पनि हुन्छ है।
काभ्रेली सम्झी त होइन नि?
काभ्रेली नै हो।
ल है क्या, ल ल ठिक छ ठिक छ, ल केही छैन, मजा भयो, रमाइलो भयो नि त हिजो।
रमाइलो भयो अनेस्टली।
अनेस्टली हन्टिङ गयो, कस्तो भयो?
हन्टिङ गयो, बबाल रमाइलो।
भूत भेट्यो?
भोट त कहाँ भेट्यो, मान्छे चाहिँ भेट्यो फेरि एक दुईवटा गाडी भेट्यो।
चिटिङ भएछ नि त अनि केटाहरूलाई त हिजो त। ल ठिकै छ ल। अनि यो पनि यहाँ पनि अब चल्लाहरू ल्याएर यहाँ पनि हाल्ने रे, यहाँबाट हुर्काउने रे, अनि उता पनि यता पनि। अनि यहाँनिर हाम्रो ओनर अर्को पनि छ फार्मको यहाँ। ल मेरो भाइ बाहिर बाहिर कुरा गरौँ बाहिर। अब फार्मको ओनरसँग नि कुरा गर्छौँ, यो के भइरहेछ, किन सामान नहालेको, को को हो पार्टनर, के के गरिरहेछ, उसले पनि भन्छ है त आफ्नो।
हजुर दाइ, मेरो नाम चाहिँ समीर टन्डुकार है। अनि हामीले यहाँ फार्म सुरु गरे 2 वर्ष जति भइसक्यो दाइ।
2 वर्ष भयो। अनि कति कति सामानहरू तिमीहरूले किन काम रोकेको, किन खाली भइरहेछ, यो कुराहरू गर न।
हजुर, यो खाली भए त दाइ अस्ति नै एकचोटि यो रोग आएको थियो क्या दाइ, त्यो ठ्याक्कै लाग्यो कि अब पुरै फैलिहाल्ने रहेछ यिनीहरूको चाहिँ होइन। अनि यता अब यो गाउँभरि नै एकैचोटि लागेर अनि सबै मर्यो क्या दाइ। त्यतिखेर चाहिँ जे होस् 2 हप्ताको चल्ला थियो, 600वटा हालेको थियो, कुखुरा थियो होला 26वटा जति, एकैचोटि अनि गयो।
भनेपछि यस्तो हो कि गाइज, सानो बिजनेस सानो तरिकाले केटाहरूले आफूले नेपालमा केही गरौँ न त भनेर सुरुवात गरेको हो। अनि they are doing very well क्या, हाम्रो कम्पेरिजनमा धेरै राम्रो काम गरिरहेको छ। हामी त जहाँ पनि भिडियो बनाउँदै हिँड्छौँ, केही केही छैन होइन, तर केटाहरूले आफ्नो बिजनेसलाई बढाउनको लागि दुनियाँ गरेको छन्, धेरै गरेको छन्, नेपालमै केही हुन्छ भनेर गरेको छन्, एप्रिसिएटेड होइन। अनि अब कहिले सामान कहिले हाल्छौ फेरि?
अब खै केटाहरूको अब 1 गते कि 14 गते कहिले आउँछ भन्दैछ, चल्ला ऊ दुईजनाले हाल्न लागिरहेछ अहिले चाहिँ। म चाहिँ अब अहिले एकछिन अब छैन दाइ है।
के बजेट नभएको?
हजुर दाइ, बजेट छैन, बजेट सकियो भनौँ न। अब फेरि एकचोटि अब कामसाम गरेर अनि अर्को केही हुन्छ कि नत्र।
तर यो लडेको मान्छे उठ्न सक्छ सक्दैन यो काममा?
सकिन्छ दाइ, नसकिने त होइन, अब प्रफिट चाहिँ छ।
मेहनतमा भर पऱ्यो होइन त?
हजुर हजुर, अलि लक पनि चाहियो भनौँ न।
त्यही हो।
अब
तिमी खुसी छौ कि छैन यो काममा?
यो काममा खुसी छ नि दाइ, अब ह्याप्पी भइहाल्छ नि अब आफ्नो काम आफूले बनायो।
आफूले गरेको होइन, यत्रो गरेको छ, आफैले गरेको छ, त्यही भएर।
हजुर, आफैले अब गरिरह, आफैले हुर्का, अब रमाइलो लाग्छ भनौँ न जे होस्।
ल ठिक छ। ल आज त इन्टरभ्यू टाइपको भइरहेछ क्या भ्लग पनि है। ल ठिकै छ, मलाई पनि अनि बुम माइक बोके जस्तो फिल भइरहेछ, लाइक यसरी ए ए गरेर पनि मजा आइरहेछ। ठिकै छ ल, thank you so much for your time भाइ है त।
हजुर हजुर हजुर, धन्यवाद दाइ।
ल यहाँ आफूलाई खानको लागि टक्क आफ्नो करेसा बारी, आफ्नै करेसा बारीमा फलेको प्याज, आफ्नै करेसा बारीमा फलेको तोरी, आफ्नै करेसा बारीमा फलेको गहुँ, अनि आफ्नै करेसा बारीमा फलेको के के हो के के मलाई थाहा छैन। अनि यही हो गाइज, यो घर अगाडि टक्क आफ्नो होइन, वातावरण पनि हावा पनि स्वच्छ, सबै कुरो स्वच्छ हुन्छ, राम्रो हुन्छ होइन। यहाँ हाँस भूत लागिरहेको छ, यता आउला, यता आऊ, यता आऊ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाँस खुइलाइरहनु भएको छ यहाँ दाइले होइन। दाइले फेरि एक्सपिरियन्स होल्डर होला, दाइ पनि मजाले गरिरहनु भएको छ। अनि मजै आउँछ, आजको लन्च एकदम मजा आउनेवाला छ। अनि धीरज भाइ कस्तो लागिरहेछ तिमीलाई अनि हाँसको सपेटा लुस्न पाउँछु भन्ने हुँदाखेरि?
मजा आइरहेछ नि दाइ, मजा आइरहेछ नि दाइ।
हो र?
हो नि दाइ।
अनि यो काममा तिमीलाई कतिको इच्छुक लागिरहेछ गर्नलाई अर्कोचोटि आउँदा?
अर्कोचोटि आउँदा अब पछि नै हुन्छ होइन, हुन चाहिँ जे होस् आउनु चाहिँ आइन्छ एकचोटि दाइ।
तर हाँस चाहिँ डेफिनेटली हो है अर्कोचोटि पनि।
स्योर दाइ।
नवीन भाइ
त्यही हो नि दाइ,
खाइदिने होइन त अर्कोचोटि नि हाँस?
खाने हो नि दाइ। यस।
यो हाँसले त मलाई बारम्बार आश लागिरहेछ यार, स्पोन्सर खान पाउने मान्छे हो नि त म, बाल हो र मलाई होइन भाइ?
ए ठिक छ।
तपाईँ खुवाउने कि नखुवाउने मलाई अर्कोचोटि?
ए किन नखुवाउनु, भाइहरूलाई खुवाउनु परिहाल्यो नि यार।
ल म अर्कोचोटि पनि डेफिनेटली आउँछु गाइस, डेफिनेटली। सामान हालिसकेपछि त आउनु नै छ एकचोटि। अनि हाम्रो एउटा प्रमोट पनि गर्छौँ हामी यो ठाउँको, अनि यो फार्मको पनि प्रमोट गर्छौँ भनेर बसिरहेको छौँ। अब सामान हालौँ अनि त्यो आफ्टर 1-2 मन्थ भनौँ न, त्यो सामान हालेको 2 महिना समथिङमा हामी आउँछौँ। अलिक टाइम लाग्छ गाइस, केही छैन। तर मलाई यहाँ बस्दा निकै नै अप्ठ्यारो भइरहेछ। खोला हेर्न जाउँ ल। यहाँनिर यार खोलाहरू हेर्न सक्नुहुन्छ है। खोला अब यो गाउँको खोला हो नि त, यहाँ त सफा हुनुपर्ने, पानी हरियो टाइपको पानी हुनुपर्ने, लाइक निलो हरियो टाइपको त्यस्तो देखिन्थ्यो नि, त्यो हुनुपर्ने। यहाँनिर त्यस्तो छैन गाइस होइन। अब यो बाटो के बाटो भन्न आएको छ, यो ढुङ्गाहरू हेर्न सक्नुहुन्छ, बगरहरू टक्क। यो त बाढी आउँदा त पुरै आउँछ होला, तर फोहोर छ गाइस यार, त्यो हामीले सोचेको जति त्यति सफा चाहिँ छैन, फोहोर छ अलिअलि। अनि पानी हेर्न सक्नुहुन्छ, you can C guys, यो यहाँको वातावरण हो गाइस। एकदमै पानीको अवस्था चाहिँ अलिक नाजुक छ। तर फार्मलाई चाहिँ एउटा कुरो सजिलो के छ भने, फार्मलाई त्यहाँबाट सर्लक्क यहाँ तल हाँस छोडिदियो, दिनभरि हाँस खेल्छ, अनि बेलुका एकैचोटि छिर्ने टाइम हुँदो रहेछ, सबै कुराहरू टाइम बनाएको हुँदो रहेछ। लाइक यहाँबाट छोडिसकेपछि यहाँ जाने हो, यहाँबाट फेरि फर्केर यहीँ जाने हो भन्ने कुरा चाहिँ हुँदो रहेछ। अब जनावर भयो, त्यो सिकाएपछि त सिक्दो रहेछ उनीहरूले पनि होइन, त्यो हुँदो रहेछ है। मलाई थाहा थिएन यो नलेज केही पनि थिएन, मलाई भाइहरूले बिहान भनिरहेको थियो, अनि मैले अब नयाँ कुराहरू सिकेँ भनौँ न, मलाई थाहा थिएन नि त यो कुराहरू, लिटरली मलाई आइडिया थिएन, मैले केही कुराहरू जाने यहाँ बसेर। तर खोलामा अलिकति गना गना जस्तो छ है भाइ, हल्का हल्का गना गना जस्तो छ अलि, त्यो लाइक स्वच्छ चाहिँ छैन है, स्वच्छ चाहिँ छैन। अब घन्टीले जितेको छ, बालेनले जितेको छ, अब बालेन सरकार आइसकेपछि त केही चेन्ज हुन्छ होला खोला नालामा, अब यो फोहोरहरू यताउति अब केही व्यवस्थापन त हुन्छ होला। अफकोर्स मलाई चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ। अब मेरो पनि होप छ होइन बालेनमा, अनि मेबी चेन्ज देख्न सक्छौँ हामीले भेरी सुन, लाइक अराउन्ड 2 इयरमा चाहिँ हामीले धेरै कुराहरू देख्न सक्छौँ भन्ने मलाई लागिरहेछ। अनि यही हो गाइज, खोलाको यही हो। अब खोलामा अब आएपछि एउटा पोज दिउँ नि त होइन। ल म चाहिँ यहाँ खोला क्रस गर्न लागिरहेको छु, यो चप्पलै लाएर क्रस गरिदिन्छु। चिसो ओए लड्यो भने त कन्टेन्ट हुन्छ गाइज अहिले यहाँनिर, तर मलाई कन्टेन्ट चाहिएन, म लड्दिनँ। यहाँ लड्यो भने बिजोग हुन्छ, किनभने काठमाडौँ जानुपर्छ, धेरै गाह्रो हुन्छ। मेरो खुट्टा त वाइल्डै भइसक्यो। भाइ कताबाट गयो? यो पानी छ्या ल्यात्तै छ भने ल्यात्तै आफै ढल हो क्या गाइज, ढल छ जस्तो छ यार यो पानीमा। हैट त पौडी खेल्ने भन्थ्यो केटाहरूले, कसरी खेल्छन् केटाहरू पौडी यहाँ? आयो गाइज, आछु छु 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 महाकसम, मेरो खुट्टा हेर्न सक्नुहुन्छ यहाँनिर। ल यस्तो यस्तो छ, ल एकछिन है त भाइ, ल मेरो खुट्टामा यस्तो लागिरहेछ, यस्तो फोहोर लागिरहेछ भनिसकेपछि तपाईँहरू सोच्नु ल कस्तो भएको होला त।
किरै किरा ढलै ढल, छि मा कसम, खोलाको पानी त यार घिन लाग्ने होइन नि त यार, सफा पो हुनुपर्छ, मजाको हुनुपर्छ त यार। अब यसरी माथि सारिदिउँ। अनि हामी यता आएको कारण चाहिँ तपाईँहरूलाई आलु खेती देखाउँछु भनेर हो क्या, त्यहाँनिर एकचोटि हेर्नु जाउँ न। हामी चाहिँ अहिले छौँ आलु फार्ममा, आलु फार्म हो कि के हो, आलु खेतीको ठाउँमा छौँ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ आलु आलु छ, दामी लागिरहेछ मलाई चाहिँ यहाँको नजारा। क्यामेरामा कस्तो देखिरहेछ, तलतिरको हेर्न सक्नुहुन्छ छुट्टै छ, स्वास्वानी भइरहेछ हिँडेर आएर है, मलाई एकदम मजा लागिरहेछ। ड्याङ कत्रो ठुलो ठुलो छ क्या, ड्याङ हेर्न सक्नुहुन्छ, आलुको ड्याङ लिटरली एकदमै ठुलो ठुलो छ। अनि आलुको यहाँबाट टक्क बसेर देखाइदियो त, क्या मजा आउँछ क्या हेर्नलाई। हरियाली टक्क एउटै लेभलको होइन, सबै एउटा गरामा एउटै लेभलको के, न माथि न तल के, एउटै लेभलको, कस्तो राम्रो देखिरहेछ नजारा, एकदम दामी छ। यस्तो दामी फिल भइरहेछ गाइज है, यस्तो दामी फिल भइरहेछ। यो चाहिँ हाम्रो फार्म है त, केटाहरूको फार्म हो यो चाहिँ। टक्क यहाँबाट भ्यू यस्तो देखिन्छ। अनि टक्क हाम्रो बाइक चाहिँ उता माथि घरमा रोकेर राखेको छ, त्यहाँनिर हामीलाई जे होस् सहयोग गरिदिनु भएको छ बाइक राख्ने। अहिले त्यो दाईहरूकै हो कि सबै, प्रकाश दाईहरूकै हो सबै। अनि जे होस् अब हामीलाई राम्रो रेस्पेक्ट छ यहाँनिर, एकदम वार्म welcome होइन, एकदमै एनर्जेटिक भाइब, एकदमै मान्छे एकदमै लोयल होइन, एकदम दामी, एकदम मजा आयो हामीलाई यहाँ बस्दा। सबैजनाको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, मलाई एकदमै रमाइलो लाग्यो। बिहान हामी उठेर यसरी उता पसलमा गएको थियौँ त्यो माथि, अनि यहाँनिर चाहिँ यो चौरहरूमा हिँड्दाखेरिको अनुभव छुट्टै थियो, एकदम मजा आएको थियो। अब गएर चाहिँ हामी कुकिङ हेर्छौँ अब कसरी भइरहेछ त है त। यही हो सबै कुराहरू अल ओभर यही हो। खेती आलुको हुँदो रहेछ थाहा भइहाल्यो। अनि अब दायाँ बायाँ यो गाउँहरू भनेको सबै यस्तै रहेछ। एउटा कुरो चाहिँ म के भन्छु भने सबैजनाले चाहिँ के भन्छन् भने यस्तो ठाउँ वाउ, यस्तोमा बस्नु पाए कति मजा हुन्थ्यो, लाइक यस्तो यस्तो कुराहरू मान्छेले गर्छन्। एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरो के भन्छु भने, हामीले बुझ्नुपर्ने कुरो चाहिँ के भने एक दिन बस्न मजा आउँछ कि दुई दिन बस्न मजा आउँछ, ल हप्ता दिन बस्न मजा आउँछ होइन, त्यसपछि समस्या आउन थाल्छ क्या। किन पसल जानलाई उहाँ माथि हिँड्नुपर्छ, त्यो माथि गाउँमा पुग्नुपर्छ, अब केही चिजहरू चाहियो बजार पुग्नुपर्छ, पनौती पुग्नुपर्छ। लाइक केटाहरू हिँडेर आउँदा 45 मिनट लाग्यो अरे। भनेपछि ठाउँहरू अब डेभलप भनेको अबको सरकारबाट हुन्छ कि आश गरौँ। अलिअलि त भएको रहेछ, जस राम्रै रहेछ। पहिलाको सरकार पनि अब मेबी राम्रै थियो होला, त्यही भएर यतिको त गराएर रहेछ होइन। अब मलाई चाहिँ सबै कुराहरू ठिक लाग्यो, तर ठाउँ हेरेर मात्र हामीले कुनै कुरालाई पनि त्यो जस्टिफाई गर्नुहुन्न, बस्न सकिन्छ भन्ने चाहिँ हुँदैन, गाह्रो हुन्छ र अप्ठ्यारोमा सबै कुराहरू राम्रो देखिन्छ। अनि त्यो कुराहरूले चाहिँ मान्छेले चाहिँ ओहो यस्तो पिस नेचर 2-4 दिनको लागि मात्रै हुन्छ गाइस, मेरो पोइन्ट अफ भ्यूबाट है। मासु कटिङ हुँदैछ,
खोइ म निकालिदिन्छु।
तर हाँस त्यो हामीले देखेको जति ठुलो हुन्छ त्यति चाहिँ नहुँदो रहेछ है। भुत्ला सुत्ला निकाल्दा यताउति गर्दा सानो के कुखुराभन्दा चाहिँ अलिक किक्रीको देखिन्, तर मासु चाहिँ मिठो हुन्छ।
प्याज भन्दा यो गलत ठाउँमा काट्यो नि त।
गलत ठाउँमा काट्दै ए
ठिकै छ, त्यो निकालिहालिन्छ नि। पहिला त्यसको गाँड झिक्नु पर्ने।
त्यो गाँड निकाल्नु पर्ने, ऊ गाँडै काट्दैछ। लडेको छ, काट काट फाड्दुङ्गा तेरो गाँड भनेर काट्देऊ न। कस्तो मजाले यहाँ धीरज भाइले मेहनत गरेर निकाल्दैछ। सही हो सही हो। ल टक्क जे होस् अब यतिको यहाँनिर स्ट्रगल भइरहेछ भने चाहिँ अहिले खाना कति मिठो हुन्छ भन्ने कुरा हो कि खाने बेलाको मात्र वेट गर्ने। हामी त क्यामराम्यान हो, हामी त भ्लगर हो होइन भाइ, हामी त खाने मात्रै हो, हामी त घुम्ने हो, क्यामेरा उठाइदियो केही काम गर्नु पर्दैन। टाउको हाँसको टाउको गाइज, यो चुच काटिसकेको छ हाँसको टाउको, यो चुच चाहिँ काटिसकेको छ, बाँकी चाहिँ टाउको यही हो। अनि हेर्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ अहिले काटकुट गरिसकेपछि अब सबै कुरा रेडी हुने बेलामा चाहिँ हेर्दै जाउँ कस्तो हुन्छ कस्तो हुन्छ हाम्रो माहौल कस्तो चल्दै जान्छ। एक्सपेक्टेसन त मेरो यति हाई छ नि, यति रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। तिमीलाई के लागिरहेछ?
एकदम दाइ।
हुन्छ है।
ए ढुक्क हो दाइ।
तिमी मेरो भ्लगमा फर्स्ट टाइम हो?
हो नि दाइ, फर्स्ट टाइम हो नि दाइ।
हो। अब यहाँनिर चाहिँ हाम्रो तरकारीको लागि काटकुट यो ठोकठाक के के भइरहेछ। अनि हामी यहाँनिर मासु हेर्न सक्छौँ, टक्क रेडी भइसकेको छ। अनि we are in kitchen. टक्क मेरो क्यामराम्यान चाहिँ यो भाइ हो। के छ भाइ तिम्रो?
ठिक छ दाइ, म चाहिँ यहाँ रुँदैछु है गाइज, किनभने यहाँ चाहिँ म प्याज काटिरहेको छु, प्याजले चाहिँ आँखा पोलिरहेको छ क्या।
आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके, आँसु आँसु। ल यो चाहिँ मेरो भाइको लागि है, किनभने he help me a lot है। अघि उसले हो बिचरा यताउति मैले त कहाँ कहाँ लग्दी लग्दी के फाइदा पनि यस्तो उठाइदिएँ कि बिचरा भाइले गर्यो मेरो लागि त्यति है। तिम्रो के छ अरे नाम भन त?
मेरो चाहिँ निखिल लिम्बू छ भनौँ न होइन, फेसबुकमा।
केमा? फेसबुकमा निखिल लिम्बू, हाम्रो भाइ चाहिँ फेसबुकमा चाहिँ निखिल लिम्बू छ, ऊ चाहिँ फेसबुकमा चाहिँ एक्टिभ हुने रहेछ। ल ठिक छ भाइ, thank you so much है, यस्तै गरी मौका पाइरहोस् सधैँ है। ल धेरै आँसु नझार ल, आँसु बुझिदिने कोही छैन भाइ।
हस्।
अनि यहाँनिर अर्को केटो हाम्रो साउ, यताबाट हेर खै त के हो यो, मसला हो?
मसला रेडी भइसक्यो दाइ है।
मसला त ठिक छ गाइज, तर मसला पिन्ने के छ यहाँ हेर्नु के, डम्बेल रहेछ गाइज है।
एक्सर्साइज हुँदैछ भनौँ न दाइ, जे होस् होइन।
टक्क ठिक छ ठिक छ। लाइक बाइसेप यहाँनिर फराम्स हेर्न सक्नुहुन्छ, फराम्स ओए यो के हो?
दाइ
Because of dumbbell क्या। डम्बेलले तपाईँहरू पनि तरकारी के अरे यो के भन्छ यसलाई, पेस्ट कुट्नु होला, डम्बेलले कुट्नु होला, अनि you can make your bicep bigger होइन, then पहिलाको भन्दा राम्रो हुन्छ भन्नु खोजेको त्यही हो।
यसलाई मसला यस exercise
ल भइरहेछ यहाँनिर तरकारी पाकिरहेछ, पकाउने क्रम भइरहेछ। हाम्रो कुकम्यान यता, कुकले के गर्ने, कुकको के विचार छ?
चिम्टी कतिवटा हाल्ने? चिम्टी कतिवटा हाल्ने?
पकाउने हो दाइ अब।
दुईवटा,
कहाँ दुईवटा खुर्सानी पुग्दैन भने
ल
कतिवटा?
5 वटा।
5-6 वटा खोर्सानी पिरो कति खान्छ केटाहरूले?
छवटा।
पिरो त वाइल्डै हुन्छ है,
वाइल्डै हो, म पनि खाइदिन्छु, मलाई त बाल छैन खानु चाहिँ, तर केटाहरूलाई चाहिँ भोलि
गाह्रो नहोस्।
अर्को खोर्सानी ननिस्कोस् है।
नहोस् है, गाह्रो छ। ल यही हो गाइस।
कुकम्यानले भन्यो मान्नु पऱ्यो त, 5-6 वटा भने 5-6 वटै हो है।
फेरि अब फेरि नुन बढिहाल्दैन फेरि हामीलाई गाह्रो छ नि भाइ, फेरि रिस चाहिँ होइन।
कुकम्यान रिसाउँछ
ल यो चाहिँ अर्ग्यानिक सुन्तला होइन
कुकले भन्यो।
अँ दाइ, यही ल्याएको।
यहीँको है गाइस, यो चाहिँ यहीँको अर्ग्यानिक सुन्तला। जे होस् अघि बिहानदेखि सुन्तला नै खाएर बसिरहेको थियौँ हामी। ठिक छ, मजा आइरहेको छ है। यहाँ चाहिँ हाम्रो आमा भाँडा मात्रै हुनुहुन्छ, कस्तो माया लाग्छ आमा, यो गराउन त नहुने हो है, तर पापै लाग्छ है, नराम्रो चाहिँ नसोच्नु है। भाँडा हामीले नि माझ्न पर्ने सक्दैन त
भने पाप लाग्छ भने त मैले भन्दिनँ नि।
छैन। अनि आमा कति वर्ष हुनुभयो?
अब थाहा छैन, एक साल छैन।
1 सालको है, भनेपछि 1 साल भनेपछि 81 वर्ष त भइसक्नुभयो, 81 वर्ष भइसक्नुभयो। अहिले 82 साल हो नि त, अब त 83 लाग्न लागिसक्यो, अब 82मा तपाईँ कुद्नुहुन्छ। अब आमै यत्रो उमेर भइसक्यो है, 2 वर्षपछि त 84 हेर्नु त।
पाप गरेर बाँचिरहेको नि।
पाप गरेको छैन आमा तपाईँले। आमाले लिटरल्ली गाइज यति मजाले स्वागत गर्नुभयो हाम्रो, यति मजाले, कसम के कसम, यतिको फ्रेन्डली पनि, अझ ह्युमन बिङ भनेको चाहिँ यो हो कि यति रमाइलो भयो हामीलाई होइन।
अझ के के गर्नु घर नकमाउने।
आमा भनेको चाहिँ आमा हो कि, संसारमा पैसा तिरेर पनि किन्न नसक्ने भनेको शब्द भनेको चाहिँ आमा हो
आमा त किन नपाउनु, पाइँदैन, जन्मदिन पाउँदैन भन्नु न।
होइन। जन्म दिने चाहिँ पाएन, हो सही कुरा। म अलिकति अब बोल्न जान्दिनँ आमा, भर्खरको म त बच्चै हो नि त,
आमा बाउ सबै पाइन्छ,
तर जन्म दिएको
जन्मिने पाउँदैन क्या जे पनि। अब अहिले तरुनीसँग कति कुरा गर्छ होइन, सय लाखौँ पुग्छ, दिन कटाउनु त के जाने, सबै आउँछ त।
हजुर एउटै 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 हो, सही हो सही हो। ल गाइज है, ल है, मैले पनि सिक्दैछु। अनि आमाको कुराले अब आमाको आशीर्वाद सधैँ लागोस् है, त्यही हो आमा, त्यही त हो गाइज।
लाग्छ नि लाग्छ,
अनि सबैजनालाई पनि आशीर्वाद दिनु ल, यहाँ को कोले हेर्दै हुनुहुन्छ आशीर्वाद छ सबैलाई भनिदिनु ल, सबैलाई राम्रो होस् रे आमाले भनिसक्नु।
सबैलाई राम्रो होस्।
अनि आमा तपाईँ मासु खानुहुन्छ हुन्न?
किन
दाँतमा त अनि खोइ त लुस्नी रहन्छ अनि
खोइ त्यो साग मासु खान्छु त म
हुन्न, हाँसको त गाह्रो हुन्छ है। तपाईँलाई ब्रोइलरको चाहिँ ठिक हुन्छ
घरको त खाँदै खान्न,
हो?
काटेर त हेर्दिनँ म। अब मै पाल्छु, मै हेर्छु त,
त्यो त त्यही हो, आफ्नो परिवार जतिकै भयो नि होइन आमा?
बच्चा जस्तै आफ्नो कसरी बच्चा स्याहार्छ त्यसरी स्याहार्नु पऱ्यो नि बाबु।
सही हो कुरा, सही हो। ल आमा एकदम खुसी लाग्यो। कति वर्ष भयो यहाँ बस्नु भएको?
2 वर्ष भयो म त
2 वर्ष। अनि पहिला कहाँ बस्नुहुन्थ्यो?
घर त नि
घरै माथि हो? ठिक छ है, अब सन्चो बिसन्चो सब ठिक छैन आमा अहिले? ल
औषधि गराएर हुनाले निको भयो।
हो र?
औषधि रोइले कतिवटा किन खाइसक्यो
अब
हो नि, उसमा खिममा गएर औषधि गरेर।
बिचरा आमा। अब एउटा कुरा भनिदिन्छु आमा है त, सबैजनाले आफ्नो रूपको घमण्ड चाहिँ कहिले गर्नुहुन्न, व्यवहार राम्रो हुनुपर्छ।
गरेको छैन, म गर्दिनँ,
किनभने होइन तपाईँलाई भने होइन आमा, मैले यहाँ भन्नुपर्ने मान्छेहरूलाई भनेको के, कति मान्छेहरूलाई भन्नुपर्ने हुन्छ क्या आमा, हामीले घमण्ड देखाउँछन् नि, अहिले रूप छ यो छ तछाड मछाड यो गर्छन् नि होइन आमा।
बुझेँ म त देखो आमै म
एक दिन गाला त चाउरी पर्नै पर्ने रहेछ नि त, छाला त चाउरी पर्नु पर्ने रहेछ नि त होइन।
किन्न पर्ने हो।
मैले भन्नु खोजेको कुरो त्यो हो कि। अनि यो कुराहरू हेरेर चाहिँ घमण्ड चाहिँ नगर्नु होला, आफ्नो पर्सनालिटी आफ्नो बिहेभियर चाहिँ चेन्ज ल्याउनु पर्छ तपाईँहरूले।
म गर्दिनँ, म गर्दिनँ बाबु, त्यस्तो भने त्यो पनि बुझेँ।
त्यो चाहिँ अलि होइन आमालाई भने होइन, मैले यता भनेको यता
अब तपाईँले भने सुनिहाल्छु नि मैले पनि। अब
त्यो चाहिँ तपाईँहरूले भन्दा नि मैले कसलाई भने नि, जसको त्यस्तो बिहेभियर छ त्यस्तो मान्छेलाई चाहिँ भनेको मैले होइन आमा।
व्यवहार छ अनि हो, म बुझिहाल्छु नि, किन नबुझ्नु, म बुझिहाल्छु नि।
सही हो। ल ठिक छ गाइज, ल आमा अब एकछिन यहाँ पखाल्दै गर्नुहुन्छ।
मलाई भने होइन कि सुनाउनु नि पऱ्यो नि अरूलाई, नजान्नेलाई।
पऱ्यो पऱ्यो, नजान्नेलाई भनेको आमा हो, सही कुरा गर्नुभयो, मैले नजान्नेलाई भनेको। ल ठिक छ गाइज, अब यही हो आमासँगको मिठो कुराकानी सदाभर रहन्छ आमा यो सदाभर।
नम्बर
अब यहाँ छ त भाइ छ त, आशिक भाइले अब तपाईँले देखाइहाल्छ नि पछि होइन।
नदेखाउनु।
ल गाइज है त, ल
आशिक छ ऊ त्यो ऊ अर्को
समीर छ, सबैजना भएपछि देखाइहाल्छन्। ल ठिक छ आमा, ल म एकछिन अब तरकारी पकाइ हेर्न जान्छु ल। यहाँनिर हेर्न सक्नुहुन्छ केटाहरू मस्त सुतेको छ बिचरा, सुत सुत भाइ सुत। यता यो अर्को भाइ जाबन जाने भाइको हालत त यस्तो छ, अनि कस्तो मस्त सुतिरहेछ बिचरा, सुतोस्। ए गाइज हामी यहीँ सुतेको थियो राति, को को कहाँ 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 यहाँ यतातिर उतातिर होइन, अनि यतातिर यहाँ त पुरै लस्करै थियो बिहान पनि है। अब त्यही हो, सुताइ पनि राम्रै भयो, जे होस् मजै भयो। कोही कोही चाहिँ कठाङ्ग्रे होला, हामीलाई चाहिँ ठिक भयो। ए खाना आइसक्यो हाम्रो, ल खाना आयो टक्क। अब खानासाना अब टक्क यहाँ बन्दैछ।
हतियार नि छ नि फेरि त्यहाँ।
गुलेली, ल गुलेलीले के गर्नु लाग्यो? गुलेलीले हानौँ कि है क्या?
फेरि है, अब दिनेश दाईको चाहिँ निस्किहाल्छ फेरि भाका चाहिँ, जसरी पनि झर्नै पऱ्यो।
परेन ओइ लाग्छ।
ए यसरी लाग्दैन दाइ, लाग्न त कोही नअराएको त फेरि प्लेयरै हो नि।
ल ठिक छ, ल गुलेली ल देखाउ त।
अहिले हाल्नु है त्यो एउटा दाइ।
लौरो छ नि त्यहाँनिर, त्यसलाई हान त ल। ओए जान चाहिँ त्यहीँबाट गयो है, त्यही फर्मबाट गयो। तेल हाल्न सुरु भइसक्यो गाइज टक्क। धीरज भाइले चाहिँ कुकिङ तिमीले बनाउने हो?
मै बनाएँ, बनाउला नि त आजलाई।
कतिको बनाउँछ तिमीले? आजलाई मात्रै काम चलाउ मात्रै हो?
काम चलाउ होइन त, सकभर I try my best.
त्यस कतिचोटि बनाएको छेउ भन्दाखेरि आज फर्स्ट टाइम चाहिँ नभन है,
हो
होइन, बनाइरहेको हुन्छु।
फेरि आज फर्स्ट टाइम भनेर चाहिँ नभन्नु लाग्छ स्याभेज रे।
ल ठिक छ, यहाँनिर हेर्न सक्नुहुन्छ टक्क हाम्रो चाहिँ यहाँनिर मेटेरियल यहाँ छ, यो माल मेटेरियल, अनि यहाँनिर अर्को मेटेरियल यहाँ छ, तेल हालिसकेको छ।
खोर्सानी नहाल्नु
यहाँनिर सबै कुराहरू यहाँ छ, यो नखोलौँ अहिले पल्टिन सक्छ। त्यही हो गाइज, ल तरकारी बन्दैछ। अब तरकारी बनिसकेपछि टक्क अनि खानासाना खाने अनि काठमाडौँ जाने त्यसपछि है। कुकले मजाले पकाइरहेको अवस्थामा हेर्न सक्नुहुन्छ टक्क खाउँ खाउँ लाग्ने गरी। वाह है, वाह वाह वाह। धीरज भाइ thank you so much है, धेरै धेरै धन्यवाद हाम्रो लागि यति गरिदिइरहेछौ होइन।
You're most welcome दाइ।
आज कस्तो फेरि एकचोटि गर्नुपर्ने थियो। यहाँ चाहिँ पाकिसकेको अवस्था छ, अब टक्क उम्लिसकेको छ है। यहाँ चाहिँ माथिबाट धनियाँ सनिया के के हो सबै हालिसकेको छ। अनि यतातिर अब के के हो खोइ भात पस्किने कुरो भइरहेछ। अब कता कताबाट ड्याङ ड्याङ भात यो कराई उचालेर लिएर जानुपर्ने भयो नि त भित्र। यहाँनिर थाल रेडी छ हाम्रो टक्क दुईजनाको लागि, अनिसले हाल्छ है त। म अलिक बिजी हुन्छु नि त। अब थाल चाहिँ के गरेर ल्याउँछ, तरकारी के गरेर ल्याउँछ मलाई थाहा छैन। तरकारी लिएर आउनु पऱ्यो नि त तरकारी। अब टक्क अब यहाँ भात पस्किने हो गाइस, भात यहाँ छ।
पुन्यु पनि
पुन्यु पनि चाहियो है, पुन्यु बिना त कसरी हुन्छ होइन आमा?
खै लिनु गएको मात्रै फर्केर आएको।
भात पस्किन थाल्नु भएको कति वर्ष भयो आमा?
ए कति कति गनेर साध्य छैन,
हो है। यहाँ फेरि यहाँ छुट्टै चलिरहेछ प्लेट घुमाएर।
अरे भाइ, मेरो भाइ यता पो हजुर भन्छ फेरि के हो?
वान्स मोर हान न, वान्स मोर।
ए
वान्स मोर चाहिँ भनेको हो कि?
ए
यता यता लुक्छ यता,
11 वर्ष बाद भात पकाउने खाने केही होइन।
ल ट्यालेन्ट
झऱ्यो भने फुट्यो हो।
झर्दैन झर्दैन, ढुक्क।
कहाँ झर्छ होइन? ल गाइस अब यहाँ भात पस्किने बेला भयो, मान्छे टन्नै छ, थाल कम छ, अनि सीमित मान्छे बस्ने ठाउँमा अब धेरैजना हुलाएको छौँ हामी। अब थाल चाहिँ अब मिलाएर खानुपर्छ।
10जना सुत्यो 10जना यहीँ हुँदै।
10जना त यहीँ सुत्यो क्या हिजो, अब उतातिर नि हामी उता नि सुत्यो।
अब मान्छे पनि टर्क्यो, अनि के गर्नु, थाल त कहाँ पुऱ्याउनु।
त्यसमा चाहिँ पस्किने त्यो मेरो आमा त्यो सेतो चाहिँ
सेतो चाहिँ उसको रे ल।
मैले त पखालेर ल्याएको नि त रिजर्भ गरेर।
ल त्यहाँ चढाउनको लागि टक्क अब खाना अब पस्किने क्रम सुरु भइसक्यो।
यसरी चढाउने सिस्टम गाइज, यो चाहिँ हेर्नु, तपाईँहरूले पनि सिक्नु।
चढाएको आमै पितृले मान्नुपर्छ नि क्या।
हजुर, पितृ मान्नु पऱ्यो।
देउता पितृ सबै देउताले पितृ लड्छ, पितृले दिन्छ देउता लड्छ, कसले नजाने नि।
सबै मानिस आनन्द। रिजन भाइ पनि आइसकेछ। ए, खाना भनिसकेपछि त बास्ना पुगेछ क्यारे भित्रै। खाना अब खाने हो गाइज, टक्क। भाइले त अझ स्वाद पनि लिइसकेछ। यो भाइ चाहिँ ढिला उठ्यो, दबाएर हान्ने अब।
ल्याम ल्याम हो क्या।
ठिक छ ल, मजा आइरहेछ। सबै केटाहरू उता उता गइरहेछ। धन्यवाद आमा।
धन्यवाद।
कस्तो भइरहेछ? गम गम खानुपर्छ है केटो, फाल्नु चाहिँ भन है, खाने केही पनि छैन यहाँ।
अँ भने खोला छेउमा कसले दिन्छ र फेरि?
त्यही त। ल केटो कस्तो भइरहेछ?
कफन सफन टाढा।
ल कतिजना केटाहरू उतातिर छ, कति यतातिर छ, कति हामी चाहिँ यहाँनिर छौँ होइन, खाइरहेछौँ, मजा पनि आइरहेछ। अब खानासाना खाने गाइस, अनि त्यसपछि हामी निस्किनुपर्छ भन्ने कुरा छ हाम्रो। के निस्किने होइन त, खानासाना खाएर अनि निस्किन्छ हामी। हामी चाहिँ रेडी भइसकेको छौँ। अनि यहाँ सबैजना केटाहरू हेर्न सक्नुहुन्छ पछाडि छन् है। यो भाइ त बल्ल बल्ल उठ्यो यार, आएर जे होस् भात चाहिँ खायो है। भात खायो? ल ठिक छ। यो भाइ जापान जाँदैछ, अनि have safe flight भाइ। पछि अब भ्लगबाट भन्न पाइन्छ पाइँदैन होइन। ल ठिक छ, खुसी छौ नि होइन?
एकदम दाइ, एकदम।
परदेशिनु पर्दाखेरि कस्तो कस्तो हुन्छ?
त्यस्तो धेरै त हुँदैन, अब जे होस् ठिकै भनौँ न।
ल ठिक छ, ठिक छ। ल पछि गएपछि बुझ्छ नि त, अहिले त के हतार होइन बुझ्नलाई, गएपछि बुझ्ने हो। अनि त्यही हो गाइस, खानासाना खायो, एकदम मिठो नि भयो, एकदम रमाइलो पनि भयो। सबैजना हुँदाखेरिको मजा अलग हुन्छ। अनि केटाहरू सबैजना अब त्यस्तै हो, रेडी भइरहेछन् सबैजना। आदर्श यहाँ छ, मेरो हेलमेट पनि बोक ल, हेलमेट। ल ठिक छ। अनि यस्तै छ, अब के गर्ने त गाइज है, जानै पर्छ। अब आशिक भाइलाई पनि त अब गुड बाई भन्नुपर्ने स्थिति छ। अब आशिक भाइ खुदा हाफिज त हो नि, अनि कहिले कहिले अब गुड बाई हो, पछि आउँछ। ल मेरो भाइ, ल राम्रोसँग बस, रमाइलो भयो होइन।
ल राम्रोसँग जानु दाइ।
अब मोटु भाइ यता आऊ ल, तिमी पनि अब रमाइलो गर, पौडी खेल्न जाने भन्दैछौ होइन, राम्रोसँग जाऊ।
ल ल ल ल हजुर बस्नु भने त अनि।
अब नवीन भाइ राम्रोसँग बस, झगडा नगर हो, साथीभाइ भने यस्तै हो।
कहाँ बस्ने हो? अब जाने हो,
यिनीहरू अघि भर्खरै झगडा गरिसक्यो क्या यिनीहरू, घर फर्किने हो।
घर फर्किने हो।
ल ठिक छ, ल ल कान्छा, ल धीरज भाइ टक्क है, राम्रोसँग बस। ल भाइ तिमी पनि राम्रोसँग बस ल, पछि भेटौँ ल है। ओके, अब यहाँनिर खै हाम्रो को को बाँकी छ, को को बाँकी छ? ल भाइ तिमी पनि राम्रोसँग बस, मेरो आज धेरै हेल्प गरिदियौ तिमीले। ल भाइ तिमी पनि राम्रोसँग बस है। तिमी बस्ने जाने? बस्ने हो? ल तिमी पनि राम्रोसँग बस है त। ल राम्रोसँग बस, पछि भेटौँ ल है त। ओके गाइज, अब आमालाई भेट्दै, आमा हुनुहुन्छ यता। ल आमा राम्रोसँग बस्नु ल, आफ्नो ख्याल राख्नु, राम्रोसँग बस्नु। अब हामी पछि भेटौँ ल है। ल बाई बाई गरिदिनु ल,
बाहिर भात खान।
अर्को हातले बाई बाई। ल ठिक छ, पछि पछि आउँछु नि आमा है। ओके गाइज, ल अब हाम्रो भ्लग यहीँनिर एन्ड हुन्छ होइन। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you, bye bye.